लाउनुहोस् लाउनुहोस् दाइ लाउनुहोस्, अलिकति कराईमा हेरौँ कस्तो खाले। के भन्नु भाइ? यो आलुको चिप्स, आलुको चिप्स के को लागि? हेलो साथीहरू, मेरो भिडियोमा तपाईहरुलाई स्वागत गर्दै र आजको मेरो भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। र मेरो भिडियोलाई लास्टसम्म हेरेर सही सपोर्ट गरिदिनु होला र एउटा एउटा लाइक र सब्सक्राइब पनि गरेर जानुहोला। र अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, मतलब ड्युटी हिँडेको क्या, ड्युटी। दाजु चाहिँ हामीहरूको चाहिँ रातिको काम खतरनाक चल्दैछ क्या, खतरनाक। आज सन्डे राति पनि आज चलेकै हो, नभए अरू दिन त सन्डे राति चल्दै थिएन, आज चाहिँ खतरा चल्दैछ क्या। र दाइले चाहिँ वाटरमेलन काट्दैछ, हल्का फुल्का काम सिकिसकेको छ, मलाई टेन्सन हुँदैन अब। हल्का फुल्का काम सिकेको छ, अब 2-4 दिनमा चाहिँ पुरै सिकिजान्छ। ल है हाफ बोइल तखन लगाएर चाहिँ सेम अर्कोमा लगाइदियो, हाफ बोइल लेके जा लगाइदिए न आयो कि दाइलाई चाहिँ सिकाइँदैछ यहाँनिर। हाफ बोइल ट्रेनिङ दाको चाहिँ पुरा ट्रेनिङ चलिरहेको छ, राति दिउँसो बराबर चलिरहेको छ। ए हाफ बोइल पहिले नै साइड गरिदियो, यतिकै साइडमा राखिदियो। एउटा हाफ बोइल फुटाइदिइहाल्यो होइन। अब चाहिँ म लगाइदिनु पर्यो, अहिले त लगाइदियो एउटा फोहोरी मिक्सचर लगाइदियो एउटा, अझै फोहोरी मिक्सचर सिक्दैछ बिस्तारै बिस्तारै, नयाँ छ नि त, त्यो लागि आइडिया पाउँदै छैन, केही छैन, सिकिहाल्छ होइन र न कसो बिस्तारै बिस्तारै सिकिहाल्छ छैन, एकैबार त कसले नै जान्दा छैन, बिस्तारै बिस्तारै सिकिहाल्छ। यो होइन फोहोरी मिक्सचर, यो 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 वस्तु हो, त्यो सिकाइरहेको छु दाइलाई, सिकाइरहेको छु दुईजना मिलेर, ऊ एकजना र म दुईजना भएर सिकाइरहेको छु। रातिको टाइम त्यति एउटा बिजी छैन, त्यही भएर चाहिँ धमाधम सिकाइरहेको छु कि यही टाइममा सिकाइरहेको छु। फेरि पछाडि टाइम भेटिँदैन साथी गएको पछाडि, त्यहाँदेखि चाहिँ धमाधम अर्डर लगाउनु पर्ने हुन्छ क्या, त्यही भएर चाहिँ फटाफट सिकाइरहेको अहिले। हामीहरूको चाहिँ सबै कामसाम सकाएर चाहिँ अहिले हामी चाहिँ अर्डर लगाउँदै बसिरहेको छ कि दाइ र म, साथी चाहिँ रेस्ट गइसकेको छ र दाइ र म चाहिँ बसिरहेको छु कि अहिले। र साथी चाहिँ आएको पछाडि चाहिँ दाइ र म दुईजना जाने हो। र साथी रेस्ट गर्नु गइसक्यो। हामीहरूको यो किचन सिचन सब धुलाइ क्या, आज चाहिँ कति दिनदेखि किचन सिचन धुलाइ भएको थिएन, आज चाहिँ किचन पनि धुलाइ गरिदियो क्या, धुलाइ मतलब वासिङ गरिदियो क्या, वासिङ किचनलाई पनि। ल हामीहरूको बोजूलाई यहाँ बोजूलाई बोजू रिसाइरहेको छ अस्तिदेखि के, हल्का अब ततर मोमो भएको त त्यस्तो खाले अब थालबटुको नधोएको लागि भनिदिएको थियो हल्का, त्यतिमै बोजू रिसाएर होइन, त्यति एउटा बोल्दैन, अगाडि जस्तो बोल्दैन कि फ्री बोल्दैन अहिले चाहिँ, केही छैन। तर पनि हामीलाई हाम्रो कामसँग मतलब छ, बोजूसँग होइन। बोजूको थालबटुको धोएर दिने काम हो, दिएन भने त अब एक दुईवटा कुरा त भन्नै पऱ्यो होइन। हामीहरूको ढिलो हुन्छ, फेरि ढिलो भयो भने हामीलाई फेरि मालिकलाई भन्छ, त्यही भएर बोजूलाई भनेको थिएँ, बोजू त रिसाएर गरिरहेको छ। यस्तै हो साथीहरू, हामीहरूको चाहिँ होइन ड्युटीमा छु अहिले पनि। अब भरेतिर जाने साथी आएको पछाडि चाहिँ अहिले अर्डर सर्डर पनि त्यति एउटा चलेकै छैन र दाइलाई पनि काम सिकाइरहेको छु, एउटा दुइटा गरेर काम सिकाइरहेको छु, दाइ पनि सिकिरहेको छ काम चाहिँ। मजाले सिकेको पछाडि चाहिँ अनि दुईजना पालो पालो गरेर जान सकिन्छ नि त नि। हामी चाहिँ दुईजना दाजुभाइ चाहिँ पुरा काम सकाएर चाहिँ अहिले रुममा रेस्टमा हिँडेको, रेस्टमा। अनि साथी चाहिँ आइसक्यो, त्यही भएर चाहिँ हामी दुईजना रेस्टमा हिँडेको। फेरि अहिले गएर फेरि काम गर्नुपर्ने हुन्छ फेरि। आज दाजुले धेरै काम सिक्यो होइन नि, धेरै काम सिकेस् नि दाजुले चाहिँ आज धेरै काम सिक्यो, धेरै काम सिकाए, टाइम पनि पाइनँ क्या सिकाउँदा सिकाउँदा गरेर भिडियो बनाउनुको लागि, त्यही भएर डाइरेक्ट बाटोमै निक्लेर बनाएको।
एकदम।
अनि अहिले चाहिँ रेस्ट
सिक्दा हात पनि पुरा रातै भइसक्यो।
हातहरू आफ्नो पनि त त्यस्तै भइरहेको छ, यस्तो भइरहेको छ कि हातहरू डेन्जर हुन्छ हातहरू। अनि यस्तो के मसला छुन्दा छुन्दा गरेर। के भन्नु भाइ? यो आलुको चिप्स, आलुको चिप्स के को लागि? रेड पेपर चिकनको लागि, रेड पेपर चिकनको लागि आलुको चिप्स बनाउँदैछ साथीले चाहिँ होइन। हेर्न सक्नुहुन्छ होला यहाँनिर। अर्डर सर्डर केही पनि छैन, एक दुईवटा अर्डर छ, यहाँ काम गर्ने मान्छे छ भने तिन तिनजना, एकजना म एकजना, साथी एकजना, ऊ दाइ एकजना, तिन तिनजना मान्छे। तर अर्डर चाहिँ भने केही छैन, काम गर्ने मान्छे मात्रै धेरै भइरहेको छ कि यहाँनिर। हेर्नु है, गरम लागेर चाहिँ उतापट्टि पङ्खा चलिरहेको छ, त्यो पङ्खाको काम छैन, अत्रबाट पङ्खा लगाउनु पर्छ अनि मात्रै काम आउँछ क्या। त्यो पनि माथि यतापट्टि यतापट्टि यो टेबल फरलाई काम गर्दैन, उत्रो पर छ, त्यो केही पनि काम गर्दैन क्या। तिन तिनजना मान्छे अर्डर चाहिँ भने केही पनि छैन रातिको बेला होइन।
अहिले अर्डर आयो भने फेरि घुटुङ घुटुङ अर्डर आउँछ अनि तिनजना फेरि व्यस्त बिजी हुन्छ क्या, पुरा फुल बिजी, टाइमै हुँदैन नि। इस राम, दादाले चाहिँ अब लगाउनु आँटेको छु। ए पारा ल्याउँदैछ, पारा ल्याउँदैछ। दादाले पनि अब छिटो पारा ल्याउँदैछ। बस शाबास शाबास शाबास, डरना नहीं डरना नहीं, हम है, डरो मत, लगाऊ हिलाऊ हिलाऊ कडाई हिलाऊ ढालो। दादाले चाहिँ अब लगायो रेड पेपर चिकन। बिस्तारै बिस्तारै गरेर सिक्दैछ, दादाले पनि सिक्दैछ बिस्तारै बिस्तारै गरेर। दालाई चाहिँ के अहिले दालाई चाहिँ अनियन पकौडा बनाउनु सिकाउँदैछु, सिकाउँदै छैन, 2 दिन अलरेडी भइसकेको छ र सिकिसकेको नै छ, तर त्यति एउटा कन्फिडेन्स आएको छैन क्या। निमक लाउनु, चिली पाउडर लाउनु, यहाँ मलाई डेन्जर अनियन पकौडा मलाई चल्दैछ अनि खतरा मिक्स गर्दैछ, मिक्स दाले चाहिँ। अहिले तातो तेलमा लगाउनेवाला पनि एक्सपिरियन्स भएको छैन, हात हुँदी छिट्किँदैछ अरे के। 2-4 दिन लागेको पछाडि आफै एक्सपिरियन्स आइहाल्छ। अझै अब 2-3 दिन लाग्छ अब अनियन पकौडा लगाउनुको लागि पनि, पुरा फुल कन्फिडेन्स आउनुको लागि चाहिँ हल्का फुल्का चाहिँ लाउँदैछ अहिले।
म जाने वाला छु बोल दे एक बार।
दूर त जाइसके बार जाने वाला जाने वाला तो दादा के देखा तो दादा के सीखते है काम तो नहीं देखता दिखाते है तो नहीं देखा तो जाएगा ना
दादा के देखा है मोको देखा मैं जाबो बोली नहीं गेली।
मोर चुराई जाता जाएगा এদিকে দেখাবো কেন তোকে, তোর ভ্যালু নেই। लाउनुहोस् लाउनुहोस् दाइ लाउनुहोस्, अलिकति कराईमा हेरौँ कस्तो खाले लाउँदैछ। यहाँ दाले लगाएको पनि देखाइदिनु पऱ्यो नि। 2-4 दिन भएको छ हामीले चाहिँ बनाएको छु र दालाई मात्रै बनाउनु दिइरहेको छु कि अनियन पकौडा। हामीले बनाइदियो भने चाहिँ दाले कहिले सिक्छ होइन र, त्यही भएर चाहिँ दालाई पनि दिइरहेको छ बनाउनुको लागि। अनियन पकौडा चाहिँ अहिले मजाले लगाउनु सिकिसकेको रहेछ। अझै छ कामहरू बाँचेकै छ, बन्डा बनाउनु छ, 65 बनाउनु छ, मसला बनाउनु छ, निजामको मसला बनाउनु छ, पुरा बहुत बहुत बाँचेको छ क्या सिक्नुको लागि। तर अहिले ल हिँडेन धेरै बहुत काम बाँचेको छ। तर चाहिँ अहिले पहिले अनियन पकौडामा हात क्लियर होस्, त्यसको पछाडि चाहिँ अनि फेरि बाँकी बात काम एउटा एउटा गरेर सिकाउँदै जाने कि, सबै एकैचोटि भनिदियो भने फेरि टाउको काम गर्दैन कि, ह्याङ गर्छ। त्यही भएर चाहिँ एउटा एउटा गरेर स्टेप बाई स्टेप जाइँदैछ कि। भागहरू बोजडी हे कि हुए मानुस। एक गाडी एक गाडी अर्डर आइरहेको छ अहिले, एसीदेखि यति अर्डर आएको छ र अहिले तलदेखि पनि अर्डर आइरहेको छ कि। अहिले धमाधम लगाउनु पर्यो केटा, धमाधम लगा, काट स्पिड काट, छिटो काट, ढिलो भइसक्यो त्यहाँ। यहाँ फ्रुट सलाद मात्रै लगाएर आइरहेको छु, पानी बोतलहरू। दाललाई चाहिँ पकौडा सकौडा सबै फ्राई गरिसकेर फेरि अर्डर लगाएको छ, एउटा अनियन पकौडा अर्डर आएको छ र अनियन पकौडा लगाएको छ नि दाललाई चाहिँ। अब मैले पनि फटाफट लगाउनु पर्ने हुन्छ, तिनजनाको हात चलायो भने छिटो हुन्छ क्या। अरूलाई मात्रै कति बनाएर खुवाउनु होइन, कहिलेकाहीँ त आफूले पनि खानुपर्छ। त्यही लागि चाहिँ मैले यहाँनिर पकाउँदैछु कि मासुको सब्जी, मासुको यो यता एडजस्ट लगाएर के, फेरि नभए गन्ध उतापट्टि गयो भने फेरि के पकाएको भनेर सोध्छ नि त, त्यही भएर एडजस्ट चलाइकन के मासुको सब्जी चुपो लागेर पकाएको के, फेरि देखो भने फेरि हल्ला गर्छ नि त, त्यही भएर चाहिँ चुपो लागेर पकाएको। साथीलाई थाहा छ, हेर्दैछ ल पनि आएर। कति अरूलाई मात्रै मिठो मिठो खुवाउनु होइन र, कहिलेकाहीँ त आफूले पनि खानुपर्छ नि हौ मिठो मसिनो, अरूलाई मात्रै खुवाएर हुँदैन नि त। त्यही भएर चाहिँ अलिकति लुकी छिपी हुँदा पनि पकाएर चाहिँ खानु पर्यो भनेर साथीहरूलाई चाहिँ अघि नै खाइसक्यो। रातिको भात सबैले आफ्नो आफ्नो, कसैले डिममा कसैले के पकाएर खाइसक्यो। अहिले मेरो पालो, मैले चाहिँ मासु पकाएर खाँदैछु साथीहरू, मासु।